पहाडी क्षेत्रका गाउँघर तथा वनजंगलमा पाइने सिस्नोमा पोल्ने गुण हुँदा धेरैको लागि सिस्नो टाउको दुखाइ बन्ने गरेको छ। तर तेह्रथुमको लालीगुराँस नगरपालिका वडा नम्बर 1 को चैते सामुदायिक वनका उपभोक्ता भने पछिल्लो समय त्यही सिस्नो संरक्षण तथा खेती गरी राम्रो आम्दानी गरिरहेका छन्। एक रिपोर्ट। तेह्रथुमको लालीगुराँस नगरपालिका वडा नम्बर 1 स्थित चैते सामुदायिक वनका उपभोक्ता वन क्षेत्र पुगेर सिस्नो संकलन गर्छन्। एक व्यक्ति बराबर दैनिक 5 देखि 20 किलोसम्म सिस्नो संकलन हुन्छ। संकलन गरेको सिस्नो सोही सामुदायिक वनले सञ्चालन गरेको सिस्नो प्रशोधन केन्द्रमा प्रति किलो 80 रुपैयाँमा बिक्री हुन्छ। उनीहरूको लागि सिस्नो पहिले पहिले टाउको दुखाइ भए पनि अहिले आम्दानीको एक पाटो बनेको छ।
यो अब बारीमा खोला खाल्सीमा खेर गइराखेको यो त हामीले अब पहिले यसो कहिलेकाहीँ दाल खाने मात्रै थियो यो त हामीले गाउँघरमा हैन। त्यही पनि अहिले पछिल्लो समयमा त त्यति साह्रो खान छोडेका पनि थिए मान्छेले। यो औषधिको रूपमा पनि हुन्छ भन्ने थाहा थियो। पहिले बाउबाजेको पालामा नि सिस्नो ढेँडो खाने चलन थियो। अनि अब यो पछिल्लो समयमा चाहिँ अब उपभोक्ताहरूलाई पनि दुई चार पैसा आम्दानी पनि हुने, यो पिठो बिक्छ भन्ने कुराले कहाँ अब यस्तो कुरा आएपछि हामीले यो खोला खाल्सीमा आफ्नो बारी कान्ला कुन्डीमा लगाएर थोरै थोरै मुना टिपेर ल्यायो भने पनि उनीहरूलाई घर खर्च चलाउनलाई राम्रै हुन्छ जस्तो लागेर गर्न थालेको छ।
चैते सामुदायिक वनले सिस्नो प्रशोधन गरी धुलो र तीनपाते मुनालाई सुक्खा गरी उत्पादन सुरु गरेपछि सो क्षेत्रका स्थानीयले सिस्नोबाट आम्दानी गर्न थालेका हुन्। 365 हेक्टर क्षेत्रफलमा फैलिएको सामुदायिक वनको करिब 10% क्षेत्र सिस्नोले ढाकेको छ। त्यस्तै बितेका आर्थिक वर्षमा सामुदायिक वनको करिब 1 हेक्टर क्षेत्रमा व्यावसायिक सिस्नो खेती सुरु गरिएको तथा सामुदायिक वन आसपासका स्थानीयले समेत सिस्नो खेती सुरु गरेको चैते सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष इन्द्रबहादुर खड्का बताउनुहुन्छ।
के गर्ने त उद्यमी हुँदाखेरि भन्दा सामुदायिक वनभित्र खेती गर्नु, अरू खनजोत गरेर खेती गर्न नपाइने, त्यो भएको कारणले हामीले सिस्नो खेती गरौँ। सिस्नो खेती गरेपछि चाहिँ यो सिस्नोको पाउडर बनाएर बेच्न सकियो भने बाहिरी अन्तर्राष्ट्रियसम्म पुर्याउन सकिन्छ। बाहिरी अन्तर्राष्ट्रिय पुर्याउन सकियो भने त्यो एक किसिम खेर गएको खोला खाल्सामा भएको खेर गएको चिजलाई चाहिँ सदुपयोग गरेर विपन्न वर्गहरूले भोलि रोजगारको व्यवस्था हुन्छ। अनि यो पिठो बनाएर चाहिँ बाहिर पठाउन सकियो भने भोलि बाहिरको विदेशी डलर यहाँ भित्र्याउन सकिन्छ।
यो सामुदायिक वनलाई डिभिजन वन कार्यालय मार्फत प्रदेश सरकारको जडीबुटी विकास तथा व्यवस्थापन कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2081-82 मा रु 10 लाख मूल्य बराबरको सिस्नो सुक्खा गर्ने धुलो बनाउने र प्याकिङ गर्ने मेसिन उपलब्ध गराएको छ। अहिले दैनिक लोकल पातले र अग्लो जातका सिस्नो गरी 40-50 किलो संकलन हुने गरेको छ, जसबाट दैनिक करिब 5 देखि 6 किलोसम्म धुलो उत्पादन हुन्छ। सुरुवात भएको र धेरै सिस्नो प्रशोधन गर्न सक्ने अवस्था नभएकाले भिन्न भिन्न टोललाई फरक फरक दिन टिप्न लगाउने गरिएको छ। गुणस्तर मापन गरी लेबलिङ र प्याकिङ गर्ने काम गरिसकेपछि दैनिक 400 किलोसम्म खपत गर्ने तयारी छ।
हामीले अहिले दैनिक अब यसमा चाहिँ प्राय मुन्टा टिप्नुपर्ने भएकोले सङ्कलन गर्न निकै गाह्रै पर्छ। लगभग 15देखि लिएर 25 केजीसम्म दिनमा सङ्कलन हुन्छ र यसमा चाहिँ अब हामीले त्यति सुक्नलाई दुई खेप सुकाउनुपर्छ। अहिले हाम्रो डायर अलि सानो भएको कारणले गर्दाखेरि अनि अहिले हामीले चाहिँ सबै सङ्कलन गरेर यसलाई परिमार्जनमा निकाल्दाखेरि लगभग 9 केजी बराबर 1 केजी डस्ट निस्किने चाहिँ निर्केल भएको छ। यसलाई विस्तार गर्ने त अब सर्वप्रथम हामी बजार त राम्रै छ भन्ने अब सुनिएको छ र पनि अब यहीँ हामीले बनाउँदै बनाउँदै आउँदा उत्सुकताको रूपले आएर कसैले 1 केजी, कसैले आधा केजी, कसैले 1 पावा लगिराख्नु भएको छ।
प्रशस्त मात्रामा protein, vitamin A, C, K, फलाम, क्याल्सियम र म्याग्नेसियम पाइन्छ। सिस्नुको नियमित सेवन गर्दा प्रेसर, मधुमेह जस्ता रोग नियन्त्रण गर्नुको साथै जोर्नी दुखाइ कम गर्ने, छालाको समस्या हटाउने, रक्त अल्पता घटाउने, शरीरलाई ऊर्जा दिने र रोग प्रतिरोधात्मक क्षमता बढाउने लगायतको कार्य गर्ने जानकारहरू बताउँछन्, जसले गर्दा पनि पछिल्लो समय यसको माग बढेको हो।